नमस्कार, म जीवराज पौडेल। अहिले तपाईँ हेर्दै हुनुहुन्छ राज मिडिया र आज कोरोना विशेष कार्यक्रममा मैले ठाकुरबाबा नगरपालिकाको नगर प्रमुखसँग केही कोरोना विशेष कार्यक्रममा केही कुराहरू चाहिँ जानकारीको लागि उहाँसँग आएको छु र उहाँसँग आज 12 दिन भयो लकडाउन भएको र यस विषयमा नगरपालिकाले गरेका के के गर्नुभयो, कस्ता कस्ता कामहरू भए, यस विषयमा म अलिकति छोटो मिठो जानकारी लिन चाहन्छु। स्वागत छ सर्वप्रथम त।
धन्यवाद।
अनि यस विषयमा के भन्नुहुन्छ? 12 दिन आज लकडाउनको 12 दिन भयो, यस विषयमा हजुरहरूले कस्तो कस्तो भूमिकाहरू बाँध्नुभयो र अनि हाम्रो यस क्षेत्रमा ठाकुरबाबा नगरपालिकाभित्र कोरोनाको केही सङ्क्रमण व्यक्तिहरू भेटियो कि भेटिएन र यस विषयमा अब यहाँको जनताहरूको लागि के भन्न चाहनुहुन्छ?
धन्यवाद जीवराजजीलाई। खास गरी तपाईँको अहिले विश्वव्यापी रूपमा कोरोनाको महामारी फैलिएको छ। हामी अत्यन्त यसबाट चिन्तित छौँ। विश्वका शक्तिसम्पन्न राष्ट्रहरू पनि आज यो कोरोनाको महामारीबाट उम्किनका लागि सङ्घर्ष गरिरहेका छन्। हामी जस्तो विकासोन्मुख देशहरू, कम विकसित देशहरूमा त झन् यसलाई ठुलो एउटा समस्याको रूपमा हामीले यसलाई बुझेका छौँ। खास गरी ठाकुरबाबा नगरपालिकाको सन्दर्भमा तपाईँलाई भन्नुपर्दा जब चीनको वुहानबाट यो कोरोना भाइरस सुरुवात भयो, हामीले त्यसै बेलादेखि मलाई लाग्छ माघको मध्यतिरबाट यो विषयमा हामीले जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ भनेर पहिलो चरणमा हामीले ठाकुरबाबा नगरपालिका र स्थानीय हाम्रो रेड क्रस, त्यसपछि नेपाल प्रहरी समेत मिलेर विभिन्न सङ्घ संस्थाहरूलाई समावेश गरेर हामीले ठाकुरबाबा नगरपालिकाका विभिन्न वडाहरू, गाउँ बस्तीहरू, स्कुलहरूमा समेत यो भाइरसका विषयमा हामीले जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। त्यसपछि जब यो कोरोनाको महामारी बिस्तारै युरोप, अमेरिका हुँदै फैलिँदै गयो र भारततर्फ पनि यसका केही सङ्केतहरू देखिन थालेपछि हामीले ठाकुरबाबा नगरपालिकाको खास गरी 4 ठाउँमा स्वास्थ्य सहायता केन्द्रहरू स्थापना गरेर दोस्रो चरणमा हामीले कामहरू अगाडि बढायौँ र सँगसँगै हामीले यसको लागि चाहिने विभिन्न खालका स्वास्थ्य सामग्रीहरू, व्यक्तिगत सुरक्षा सामग्रीहरू खरिद गर्ने, त्यसको प्रबन्ध मिलाउने कामहरूमा हामी अगाडि लाग्यौँ र विभिन्न सङ्घ संस्थाहरूसँग सँगसँगै समन्वय गर्दै खास गरी क्रियाशील राजनीतिक दलहरू, विभिन्न युवक सङ्गठनहरू, विभिन्न तपाईँ सङ्घ संस्थाहरूलाई समन्वय गर्दै हामी अगाडि बढ्यौँ र हामीले हाम्रो स्थानीय विपद व्यवस्थापन समितिको बैठक, ठाकुरबाबा नगरपालिका कार्यपालिकाको बैठक बसेर विभिन्न खालका योजनाहरू बनायौँ र हामीले त्यो योजना बनाइराख्दाखेरि तपाईँलाई जानकारी छ, हामीसँग 20 वर्षे नगरपालिका गुरु योजना छ। हामीले स्थानीय विपद व्यवस्थापन सम्बन्धी योजना पनि बनाएका छौँ। त्यसैलाई आधार बनाएर हामीले कार्यक्रमहरू अगाडि सार्यौँ। त्यसरी बिस्तारै हामी अगाडि बढ्यौँ र तेस्रो चरणसम्म आइपुग्दा हामीले खास गरेर शङ्कास्पद व्यक्तिहरू जो भारत हुँदै नेपाल प्रवेश गर्नुभयो, तेस्रो मुलुकबाट नेपालमा आउनुभयो र खास गरी ठाकुरबाबा नगरपालिकामा आउनुभयो, उहाँहरूलाई क्वारेन्टाइनको व्यवस्थापन हामीले गऱ्यौँ र त्यहाँ सुरक्षित तरिकाले राख्ने व्यवस्थापन गऱ्यौँ र सँगसँगै हामीले जनप्रतिनिधि, रेड क्रस, स्थानीय प्रहरी, त्यसै राजनीतिक दलका व्यक्तिहरू समेत समावेश भएर हामीले गाउँ गाउँ बस्ती बस्तीमा गएर नयाँ आएका मान्छेहरूलाई चेतनाकरण गर्ने, उनीहरूको स्वास्थ्य जाँच गर्ने कुराहरू पनि त्यो चरणमा हामीले गऱ्यौँ। र अहिले पछिल्लो पटक फेरि हामीले खास गरी तपाईँको चाहिँ ठाकुरबाबा नगरपालिकाको विभिन्न गाउँ बस्तीहरूमा यो जब तपाईँको चाहिँ लकडाउन बढ्दै गयो अवधि, यसले खाद्यान्नहरूको सङ्कटहरू उत्पन्न हुने देखियो र हामीले विभिन्न वडाहरूबाट त्यसको तपाईँको तथ्याङ्क सङ्कलन गऱ्यौँ र त्यो तथ्याङ्कको आधारमा हामीले अहिले 7वटा वडाहरूमा हामीले खाद्यान्नहरूको वितरण गरेका छौँ। धेरै परिवारहरूलाई हामीले वितरण गरेका छौँ र हामी निरन्तर अगाडि बढिरहेका छौँ र तपाईँलाई हामीले जानकारी गराउनुपर्छ। आज मात्रै हामीले ठाकुरद्वारा क्षेत्र खास गरी बर्दिया राष्ट्रिय निकुञ्ज घुम्न आएका 2 जना इटालियन र 3 जना ब्रिटिस नागरिकहरू को खर्च सकिएर अलपत्र हुने अवस्था थियो, उहाँहरूलाई पनि हामीले खाद्य सामग्रीहरू उपलब्ध गराएका छौँ। यसरी हामी अब अगाडि बढिरहेको जुन तपाईँलाई मैले जानकारी गराउन चाहन्छु।
एउटा गुनासो जस्तो स्वास्थ्य कर्मीसँग जाँदाखेरि शङ्का लाग्यो, ज्वरो आयो, मानौँ न अब जस्तो कसैलाई पनि ज्वरो आएर जाँदाखेरि स्वास्थ्य कर्मीहरूले चाहिँ नछोइदिने, टाढे जानुहोस् अथवा मेडिकलमा गयो भने औषधि छैन यस्तो कुरा गरेर चाहिँ जनतालाई चाहिँ कतिपय मेडिकलहरूबाट यस्तो गुनासो आएको छ जनताबाट, मेडिकलहरूले गर्यो भनेर, यस विषयमा उहाँहरूलाई के भनिदिनुहुन्छ?
खास गरी तपाईँको चाहिँ मैले पनि केही गुनासो हिजो अस्ति सुनेपछि मैले हाम्रो स्वास्थ्यकर्मी साथीहरू खास गरी ठाकुरबाबा नगरपालिकाको स्वास्थ्य शाखालाई मैले निर्देशन दिएको छु, कुनै पनि नागरिक बिरामी भएर आएको अवस्थामा उहाँले राम्रो खालको चाहिँ अब तपाईँको औषधि उपचारको व्यवस्था गर्नुपर्छ। त्यसको लागि ठाकुरबाबा नगरपालिकामा अहिले औषधिको पर्याप्त भण्डारण पनि रहेको छ। त्यो अनुसार अगाडि बढाउन मैले स्पष्ट निर्देशन दिएको छु। र वास्तवमा यो समय अवधिमा हामीलाई चाहिँ विभिन्न सङ्घ संस्थाहरूले चाहिँ सहयोग गर्नुभएको छ। हामीले ठाकुरबाबा नगरपालिकाको स्थानीय विपद व्यवस्थापन कोष पनि हामीले तयार गरेका छौँ। त्यो कोषमा पनि विभिन्न सङ्घ संस्थाहरूबाट तपाईँको निरन्तर तपाईँको चाहिँ सहयोग आउने क्रम जारी रहेको छ र म ती सबै सङ्घ संस्थाहरूलाई पनि तपाईँको यो मिडिया मार्फतबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र वास्तवमा यो सङ्कटको घडीमा कसैले कसैलाई दोष लगाउने, कसैले कसैलाई आक्षेप लगाउने बेला होइन। यो बेला हामी सबै मिलेर एकताबद्ध भएर अगाडि बढ्ने बेला हो। यो कोरोना हामी सबैको शत्रु हो, साझा शत्रु हो। यो शत्रु विरुद्ध लड्नलाई हामी एक भएनौँ भनेदेखि सम्भव छैन भन्ने मलाई लाग्छ। त्यसैले यो बेलामा सम्पूर्ण राजनीतिक दलहरू, सबै सङ्घ संस्थाहरू, युवा, व्यापारी, विद्यार्थी, तपाईँको शिक्षक, बुद्धिजीवी सबैको त्यत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने मलाई लाग्छ। त्यही अनुसार हामीले सबैलाई हार्दिकतापूर्वक सहयोगको लागि अनुरोध पनि गरेका छौँ, आह्वान गरेका छौँ, सँगै मिलेर जाउँ, यसका विरुद्धमा एकजुट भएर अगाडि बढौँ भनेर भनेका छौँ।
अहिले यो लकडाउनको अवस्थामा कतिपय मानिसहरूले यो लकडाउनलाई चाहिँ तोड्ने, मैले अस्ति मात्रै एउटा हाम्रो प्रशासनसँग ठाकुरबाबा नगरपालिकाभित्र रहेको हाम्रो बसन्त पाण्डे हुनुहुन्छ अहिले इन्चार्ज, उहाँसँग चाहिँ कुराकानी गरेका थिएँ र उहाँले चाहिँ अब कतिपय मानिसहरू पासको दुरुपयोग गरेर पासहरू छ भन्दैमा पुलिसलाई पनि नटेर्ने यस्तो खालको घटनाहरू पनि भएको कुराहरू उहाँले गर्नुभयो। अनि यस्तो अवस्थामा कोरोना भनेको कसैले पनि आमा बुवा दाजुभाइ कसैलाई पनि भन्दैन, न मेयर साहब भन्छ न प्रधानमन्त्री भन्छ, सिङ्गो देशको लागि नै घातक हो यो भनेको। र विश्वमा अहिले कतिपय राष्ट्रहरू एकदमै शिथिल अवस्थामा छ। यस्तो अवस्थामा पनि मानिसहरूले अटेर गरेर हिँड्ने त्यस्तो कतिपय महानुभावहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँले के भन्नुहुन्छ मिडिया मार्फत?
धन्यवाद राज्यलाई। वास्तवमा तपाईँले भनेका कतिपय कुराहरू सुरुका दिनहरूमा देखिँदै आयो र बिस्तारै मान्छेहरूले यो लकडाउन भनेको हाम्रा लागि रहेछ भन्ने कुरो बुझ्न थाल्नुभएको छ। पछिल्लो दिनमा आएर त्यस्तो खालको घटनाहरू बिस्तारै कम पनि हुँदै गएको छ। मैले स्थानीय प्रहरी प्रशासनसँग अनुरोध पनि गरेको छु। वास्तवमा अहिले प्रहरीहरूको ठुलो महत्त्वपूर्ण भूमिका छ। उहाँहरू रातो दिन खटिराख्नु भएको छ। उहाँहरूको त्यो खटाइ देख्दाखेरि वास्तवमा हामी अत्यन्त खुसी पनि भएका छौँ र प्रहरी एक्लैले सबै कुराको समस्या समाधान गर्न पनि सक्दैन। त्यसो भएको हुनाले मैले सम्पूर्ण जनप्रतिनिधि साथीहरूलाई, विभिन्न राजनीतिक दलहरूलाई पनि उहाँहरूलाई सहयोग गर्नका लागि मैले अनुरोध गरेको छु। र पछिल्लो समयमा यो घटनाहरू क्रमशः कम हुँदै गइरहेको छ र मलाई लाग्छ यो लकडाउन पूर्ण रूपले सफल भएको भन्ठान्छु मैले। किन भन्दाखेरि हामी ग्रामीण क्षेत्रमा बस्छौँ, त्यसो भएको हुनाले हामीले पशु चौपायाहरू पनि पालेका छौँ, हामीले खेतीबाली पनि गरेका छौँ। त्यसको लागि हामी तपाईँको चाहिँ खेतबारीमा हल्काफुल्का निस्कन पनि पर्छ, पशु चौपायालाई घाँसपात पनि गर्नुपर्छ। त्यसले गर्दा पनि अलिकति यो चाहिँ कम भएको हो कि भन्ने हामीलाई महसुस भएको मात्रै हो। तर नागरिकको स्तरबाट यसलाई पूर्ण रूपमा पालना गर्ने प्रयत्न भएको छ। केही व्यक्तिहरू त तपाईँको चाहिँ चामलमा पनि बिहा हुन्छ होइन। त्यसो भएको हुनाले कहिलेकाहीँ यस्ता घटनाहरू आउँछन्। त्यस्ता घटनाहरूका विषयमा पनि हामीले सबै राजनीतिक दलहरू हामी बसेर छलफल गरेर त्यसलाई निरुत्साहित गर्दै लैजाने भन्ने हिसाबले कुरा गरेका छौँ। र म अन्त्यमा तपाईँको मिडिया मार्फत म हार्दिकतापूर्वक सबैलाई अनुरोध गर्न चाहन्छु, यो कोरोनाले तपाईँले भने चाहिँ कसैलाई पनि यसले बाँकी राख्दैन, यसले तपाईँको चाहिँ मेरो र तेरो पनि भन्दैन। त्यस कारणले गर्दा तपाईँको चाहिँ हामी आफू पनि जोगिने, अर्कालाई पनि जोगाउने बाहेक अर्को हामीसँग विकल्प छैन। त्यस कारणले लकडाउनलाई पूर्ण रूपले पालना गरौँ र यो कोरोना विरुद्धको अभियानमा एकताबद्ध बनौँ भन्ने मेरो हार्दिकतापूर्वक सबैलाई अनुरोध छ।
हस् त, धेरै धेरै धन्यवाद समय दिनुभएकोमा।
धन्यवाद तपाईँलाई।